आदरणीय व्यक्तित्वहरू, म आज एउटा फरक विषयमा कुरा गर्न गइरहेको छु। मैले गणित भन्ने विषय धेरै गाह्रो हो भन्ने मानसिकता बोक्ने मानिसहरू धेरै देखेको छु। हालसालै प्रकाशन भएको एसईको नतिजा हेरेर पनि तपाईलाई थाहा भइसक्यो होला, धेरै विद्यार्थीहरूले म्याथमा एनजी अर्थात् नन ग्रेडेड पाएका छन्। आदरणीय महानुभावहरू, म आज गणित विषयमा आफूले जानेका केही कुराहरू सेयर गर्न गइरहेको छु। यो हजुरहरूको लागि त उपयोगी नहोला, यदि उचित ठहर्याउनु भयो भने आफ्नो नानी बाबुहरूलाई यो देखाउन सक्नुहुन्छ हजुरहरूले। गणितमा भाग, गुणन, जोड र घटाउ आधारभूत क्रियाकलापहरू हुन्। यो आधारभूत क्रियाकलापको बारेमा हाम्रो नानी बाबुहरूलाई प्राइमरी लेभलमा नै कन्सेप्ट क्लियर हुन सकेन भने उनीहरूले माथिल्लो लेभलमा पनि गणितको भूतबाट कहिले पनि उम्किने मौका पाउने छैनन्। झन् यी आधारभूत गणितीय क्रियाकलापहरू समावेश भएको एउटा यस्तो हिसाब छ जुन हिसाब हाम्रो नानी बाबुहरूलाई निकै नै गाह्रो लाग्ने गर्छ। तर यो हिसाब यति महत्त्वपूर्ण छ कि यो त गणितीय क्रियाकलाप गर्ने बित्तिकै माथिल्लो तहसम्म नै अनिवार्य गर्नु परि नै रहेको हुन्छ। त्यो हिसाबको नाम हो सरल। सरल हामीले यदि गर्न जानेनौँ भने यो जटिल बन्न जान्छ। सरलमा स्टेप बाई स्टेप फरक फरक चिन्हहरूको काम गर्दै जानुपर्ने हुन्छ। त्यसको लागि बदमास, भागुधरी भन्ने सूत्रहरू प्रयोगमा छँदैछन्, हाम्रा विद्यार्थीहरूले रटिराखेका छन्। त्यो विद्यार्थीको अवचेतन मनमा सजिलै घुसोस् भन्ने अभिप्रायले हामीले दैनिक जनजीवनमा बोलीचालीको भाषामा प्रयोग गरिराखेको शब्दहरूलाई आधार मानेर यो फर्मुला बनाएको छु, जुन फर्मुला सरल गर्न नजानेर स्कुलबाट भागे गुहार भन्दै जोडले कराउँदै घर भन्ने फर्मुला बनाएको छु। यसमा भाग, गुणन, जोड र घटाउ क्रमिक रूपमा पहिलोदेखि पछिल्लोसम्म, जसमा भागे भन्ने शब्दको अघिल्लो भाले चाहिँ भागलाई जनाउँदछ, गुहार भन्दै भन्ने शब्दको गु अघिल्लो शब्दले गुणनलाई जनाउँदछ, जोडले भन्ने शब्दको अघिल्लो जोले चाहिँ जोडलाई र घर भन्ने शब्दको अघिल्लो घले घटाउलाई जनाउँदछ। यस अन्तर्गत रहे हामीले कसरी काम गर्ने त भनेर मैले उदाहरणको लागि दुईवटा हिसाबहरू गरेर ल्याएको छु। मैले उदाहरणको लागि नम्बर ए लिएँ, जसमा अगाडि 20 छ, भाग चिन्ह 4, गुणन चिन्ह 5, प्लस चिन्ह 3 र माइनस चिन्ह र 9 छ। सुरुमा भागको काममा 20लाई हामीले 4ले भाग गर्नु पर्यो। अब 20लाई 4ले 5 चोटि भाग जान्छ, त्यसैले मैले त्यहाँ अगाडि 5 लेखेँ। अन्य बाँकी गुणन चिन्हदेखि पछाडि चाहिँ जस्ताको तस्तै सार्ने मात्रै, केही नगर्ने, जस्ताको तस्तै सार्ने। अब काम के को हुन्छ? गुणनको हुन्छ। अब 5 र 5 गुणन गर्दा 5 पञ्चे 25 भयो र प्लसदेखि पछाडिका सबै फेरि जस्ताको तस्तै सार्ने। यो स्टेपमा हरेक स्टेपमा एउटा काम गर्ने। जोडको काम आयो, कुन कुन अङ्कलाई जोड्नु पर्यो भन्दाखेरि 25 र 3 जोड्छौँ, जोड्दा 28 भयो, माइनस र 9 जस्ताको तस्तै सार्ने। अब अन्तिममा एन्सर आउने बेलामा के गर्ने भन्दा 28बाट 9 घटाउनु पर्यो, घटाउँदा कति आयो भन्दा 19 आयो। ल, मैले उदाहरण नम्बर बी ल्याएर आएको छु। यस्तो छ हिसाब। सुरुमा भागको काम गर्नुपर्छ, त्यसपछि गुणन, जोड र घटाउ। भागे गुहार भन्दै जोडले कराएर घर, तर यहाँ भाग चिन्ह अन्त्यमा छ, काम त तर त्यही गर्नुपर्छ। सुरुको भागको चिन्हको काम गर्ने भन्दा अगाडिका अङ्क र चिन्हहरू जस्ताको तस्तै सार्ने, कहाँसम्म भन्दा 4 प्लससम्म जस्ताको तस्तै सार्ने अगाडिका अङ्कहरू। त्यसपछि 18लाई 6ले भाग गर्दा 6 एकन 6, 6 दुना 12, 6 तिया 18 भयो। त्यसरी दोस्रो स्टेप त्यसरी आयो। अब तेस्रो स्टेपमा जाउँ। हामीले के को काम गर्नु पर्यो? गुणानको। अरू दायाँ बायाँ जस्ताको तस्तै सार्ने। अब हामी काम गर्दैछौँ, 3 र 4 बिच गुणान चिन्ह छ, यो दुईटालाई गुणान गरिदिने। अनि अगाडिको 17 जस्ताको तस्तै, माइनस चिन्ह जस्ताको तस्तै, 3 र 4 गुणन गर्दा 3 चौको 12 आयो, प्लस 3 जस्ताको तस्तै।
अब यहाँ हाम्रो काम आयो प्लसको, जोड्ने काम आयो, जसको लागि हामी स्टेप नम्बर 3 मा रहेको 17 र 3 लाई जोडेर 20 निकाल्छौँ, माइनस 12 जस्ताको तस्तै छ, किनभने प्लस प्लस जोडिन्छ, प्लस माइनस घट्छ, माइनस माइनस पनि जोड हुन्छ। र 20बाट 12 घट्दा 8 आयो, जुन चाहिँ एन्सर हो।
अब 20लाई 4ले भाग गर्नु पर्यो। सोही प्रकारले हामीले के गर्नु पर्यो, 4को दुनट भन्नु पर्यो। 4 एकन 4 हुन्छ, 4 दुना त 8 हुने रहेछ, 4 तिया त 12 हुने रहेछ, 4 चौको 16 हुँदो रहेछ। अब यहाँ हटेन, यहाँ जाउँ, 4 पञ्चे ठ्याक्कै कति आयो, 20 आयो। भनेपछि 4ले 5 पटक भन्दा काट्यो नि त, त्यसैले भागफल आयो। 20लाई 4ले भाग गर्दा 5 आयो। फेरि बी नम्बरमा छ, बी नम्बरको हिसाबमा छ, मैले यो सोल्युसन गरेर त राखेको छु। यहाँ 18लाई चाहिँ 6ले भाग गर्नुपर्ने छ। यसलाई पनि त्यही तरिकाले जुन अघि गऱ्यौँ त्यही प्रोसेस अनुसार 18 अपन भागाको साटो अपन 6। फेरि हामी के गर्छौँ, यहाँ 6को दुनट भन्दै जान्छौँ। 6 एकन गर्दा 6 हुने भयो, 6 इन्टु 2 6 दुना गर्दा 12 हुने भयो, 6 इन्टु 3 6 तिया गर्दा 18 हुने भयो। कतिौँ पटक भन्दा चाहिँ हामीले 18 भेटियो त भन्दाखेरि तेस्रो पटक 6 तिया 18। अब यो काट्ने, यसले कतिौँ पटकमा काट्यो, 3 पटक भन्दा काट्यो। भाइ बहिनीलाई म अर्को थप कुरा के भन्न गइरहेको छु भने यो चिन्हको विषयमा कुरा गर्न गइरहेको छु। हामीले देख्दैछौँ 20 र 4को बिचमा भाग चिन्ह छ। यो भाग चिन्ह कसको हो, 20को हो या 4को हो? त्यसै गरेर यो गुणन कसको हो, जोड र घटाउ चिन्ह कुन अङ्कको हो, यो हामीले पहिचान गर्नुपर्ने हुन्छ। हामीले भन्न त भन्यौँ सुरुमा भाग गर्नुपर्छ, त्यसपछि गुणन, जोड र अन्त्यमा घटाउको काम हुन्छ सरलमा भनेर भन्यौँ। तर यो चिन्ह कसको हो, यो चिन्ह हामीले पहिचान गर्न सकिएन, हामीलाई यो बारे ज्ञान छैन भने हामीले हिसाब गर्न सक्दैनौँ। त्यसैले म भन्न गइरहेको छु, ध्यान दिएर हेर्नुपर्ने हुन्छ यो बुझ्नका लागि। चिन्ह जहिले पनि अङ्कको चिन्ह अगाडि रहेको हुन्छ गणितमा, त्यसैले यो चिन्ह भाग चिन्ह चाहिँ 4को हो, यो 4को भाग चिन्ह हो। यो गुणन चिन्ह 5को हो, यो जोड चिन्ह 3को हो, यो माइनस चिन्ह चाहिँ घटाउ चिन्ह 9 अङ्कको हो। र यो 20को त छैन, अरू सबैको चिन्ह छ, यो 20को छैन भन्ने कुरा होला। यस अवस्थामा चाहिँ कुनै कुनै बेलामा हिसाबमा यहाँ अगाडि माइनस पनि लेखिएको हुन्छ, 20 माइनस 20मा पनि हुनसक्छ अगाडि सुरुवातमै। त्यस अवस्थामा अघि हामीले कुरा गरिसक्यौँ चिन्ह 20को त्यतिखेर माइनस हुन्छ। तर यो केही लेखिएको छैन भने यो अवस्थामा हामीले बुझ्नुपर्ने हुन्छ कि 20को चिन्ह भनेको प्लसमा हुन्छ। यो हाम्रो हिसाबमा चाहिँ सुरुमा 20 अङ्क भएकाले त्यसको चिन्ह केही नभएकाले मैले 20 अङ्कको कुरा गरिरहेको छु। अन्य अवस्थामा अरू अङ्कहरू पनि हुन सक्छन् जसको अगाडि कुनै चिन्ह छैन भने त्यस अवस्थामा चाहिँ त्यसको चिन्ह भनेको प्लस हुने गर्दछ।